हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
चालु आर्थिक वर्षको हामी चैत्र महिनामा छौँ। चालु आर्थिक वर्षको 2082-83 को दोस्रो चौमासिक सकिएको छ। यो समयसम्म यस शाखाबाट भएको बजेट तथा योजनाको कार्यान्वयनको अवस्था चाहिँ के छ?
र आर्थिक वर्ष 82-83 को कार्यक्रम जम्मा कार्यक्रम चाहिँ 12वटा रहेको छ।
हजुर
त्यस अन्तर्गत चाहिँ सम्पन्न भएका कार्यक्रमको सङ्ख्या चाहिँ 1, जस अन्तर्गत चाहिँ हामीले पशुपन्छीको औषधि खरिदमा चाहिँ यो चाहिँ ई-बिडिङ टेन्डरबाट गरेका छौँ र सञ्चालनमा रहेका कार्यक्रमहरू चाहिँ 4वटा रहेका छन् र सुरु नभएका कार्यक्रमहरू चाहिँ 7वटा छ होइन। यो कार्यक्रमहरू चाहिँ सुरु गर्ने चरणमै छौँ। हाम्रो अर्को 4वटा कार्यक्रम भनेको चाहिँ एउटा बङ्गुर प्रवर्धन सङ्घीय सरकार अन्तर्गत बाट 3 लाख रुपियाँको छ। त्यो चाहिँ हाम्रो सूचना खोलेर पनि निवेदन कलेक्सन भइसकेको छ। अब चाहिँ हामी स्थलगत प्रमाणीकरणको लागि चाहिँ अनुगमन जानुपर्नेछ। त्यसै गरी प्रदेशबाट दुध तथा दुग्धजन्य पदार्थ उत्पादन तथा उत्पादकत्व प्रविधि हस्तान्तरण कार्यक्रम गल्छी 3 लाई भनेर प्रदेशबाट चाहिँ 10 लाख रुपियाँ आएको छ। यो कार्यक्रमको पनि अब अनुगमन गएर त्यस पछाडि अगाडि बढाउनु पर्नेछ। अनि अर्को भनेको चाहिँ सामुदायिक कुकुर बन्ध्याकरण तथा रेबिज खोप कार्यक्रम, यसको चाहिँ सायद आजै सम्झौता हुन्छ होला। अब हामी वैशाख महिनाभित्र चाहिँ यो काम पनि भ्याउँछौँ। सञ्चालनमा रहेका चाहिँ होइन अरू कार्यक्रमहरू चाहिँ बाँकी नै छन्। अनि अब हामीले कतिपय चाहिँ यहाँ स्थानीय तहले मात्र नभएर हामीले सङ्घीय कार्यालयहरूसँग, त्यस पछाडि जिल्ला अन्तर्गत रहेका पशु सेवा कार्यालयसँग पनि उहाँहरूको प्राविधिक तथा आर्थिक दुईटै सहयोगमा चाहिँ यहाँ समन्वय गरेर चाहिँ कार्यक्रमहरू गर्ने गरेका छौँ। जस अन्तर्गत चाहिँ गाई भैँसीमा लम्पीको खोप, त्यस पछाडि खोरेतको, अब हाम्रो 24 गतेदेखि 30 गतेसम्म चाहिँ पिपिआरको पनि चल्दैछ। अनि गाई भैँसी थुनेलो न्यूनीकरण सम्बन्धी घुम्ती शिविर कार्यक्रम पनि सञ्चालन गरिसक्यौँ। त्यो चाहिँ पशु सेवा कार्यालय धादिङको सहयोगमा नै रहेको छ। अनि अर्को भनेको चाहिँ हामीले नार्क अनुसन्धान केन्द्रबाट पनि एउटा तालिम सञ्चालन गरेका थियौँ। त्यो यसमा पनि गल्छी गाउँपालिकाको चाहिँ आर्थिक प्राविधिक सहयोग केही रहेन, जसमा हामीले चाहिँ उहाँहरूलाई बोलाएर सपोर्ट गरिदियौँ, समन्वय गरेर होइन। पशुपन्छीको उत्पादकत्व तथा वृद्धिको लागि कृषक स्तरीय एक दिवसीय तालिम पनि सञ्चालन गऱ्यौँ। अहिलेसम्म हामीले कार्यक्रमको रूपमा चाहिँ कार्यक्रमै भनेर सञ्चालन गरेको चाहिँ यति नै रहेको छ होइन। अनि अरू अब हाम्रो डेली बेसिसमा चाहिँ अब फिल्डमा अब प्राविधिकहरू चाहिँ खटिरहनु भएको छ, समस्याहरू परे पनि बोलाउनुहुन्छ।
हजुर
हामीले सकेसम्म भ्याइराखेका छौँ। अफिस टाइममा भ्याइएन भने पनि बिहान बेलुका मिलाएर भने पनि गइराखेका छौँ बोलाएको केसहरूमा चाहिँ।
हुन्छ। जस्तै 12वटा विभिन्न योजनाहरू भयो, त्यहाँमध्ये एउटा योजना सम्पन्न भयो अहिलेसम्म।
हजुर, कार्यान्वयन।
केही योजनाहरू कार्यान्वयनको चरणमा छन् र धेरै योजनाहरू चाहिँ सुरु नै भइसकेका छैनन्। हामी यो दोस्रो चौमासिक कटिसकेका छौँ। हामी यो आर्थिक वर्षको अन्तिममा आउन अब करिब 3 महिना बाँकी छ।
हजुर,
धेरै योजनाहरू सुरु नै भइसकेका छैनन्, सुरु हुन सकेका छैनन्। यसको कारणहरू के हो? यसको प्रक्रिया के छ? के भइरहेछ?
काममा चाहिँ हाम्रो अलिकति सरकारी सिस्टम नै अलिक ढिला सुस्ती छ होइन। जस्तै एउटा सूचना खोल्यो भने पनि अब हामीले निवेदन कलेक्सन गर्न 21 दिन राख्नुपर्ने होइन, 30 दिन राख्नुपर्ने, नभए त्यो दिन भनौँ न ड्युरेसन, टाइम ड्युरेसनको कारणले पनि ढिला भइराखेको छ।
हजुर
अनि अर्को भनेको चाहिँ अलिकति चुनावले पनि असर गर्यो।
हजुर
अनि प्लस अर्को भनेको चाहिँ अब हाम्रो शाखामा चाहिँ जम्मा हामी 3जना कर्मचारी छौँ। 3जनामा अब कहिले कसो एकजना कता कार्यक्रममा गएको हुन्छ, अर्कोजना फिल्डमा गएको हुन्छ, अनि एउटाले शाखा छोड्न पनि मिलेन होइन। पब्लिकहरू पनि राम्रै आइराख्नुहुन्छ।
हजुर
त्यो भएर अलिकति काममा ढिला सुस्ती कर्मचारी अभावको कारणले पनि भएको जस्तो चाहिँ मलाई महसुस भएको छ।
हुन्छ। अब यो समग्र अलिअलि समस्याको कुराहरू भयो। अर्को यो पशुपालन क्षेत्रमा चाहिँ मुख्य प्राथमिकताहरू के के छ, के केमा चाहिँ काम भइरहेछ?
पशुपालनमा चाहिँ हामीले विशेष गरी सरकारी कार्यालयबाट सबै सेवा सुविधा चाहिँ चाहेर पनि दिन नसकिँदो रहेछ होइन। मेन चाहिँ हामीले डिस्पेन्सरी सेवा चाहिँ फोकस रहेको छ, डिस्पेन्सरी सेवा। अनि अर्को भनेको चाहिँ अब परामर्श।
अब केही समस्याहरूको कुराहरू आइहाल्यो। सबैभन्दा बढी चाहिँ यस शाखाले सामना गर्नु परेको समस्या चाहिँ के रह्यो?
कृषक दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ अब हामीले कतिपय केसमा चाहिँ चाहेर पनि सेवा दिन नसकेको अवस्था पनि छ। मेन एउटा त कर्मचारीको अभाव रहेको छ, अर्को भनेको अब हामीसँग साधनको पनि अभाव छ हैन। अनि अब भनौँ न कतिपय कच्ची रोडमा हाम्रो चाहिँ मौसम अनुसारकै अब हिउँदको समयमा त हामी जहाँ पनि जान सक्छौँ हैन, आफ्नो साधन लिएर पनि, तर बर्खाको समयमा चाहिँ अब बाटोहरू बिग्रेको कारणले पनि स्कुटर लिएर चाहिँ जानलाई पनि अलि समस्या छ।
हजुर। अब यो गल्छी गाउँपालिकाका यो जुन किसानहरूले पाल्नु भएको पशुहरू होइन, पशुपन्छीहरूमा चाहिँ विशेष गरी समस्या चाहिँ के को देखिएको छ?
विशेष गरी बाख्राहरूमा चाहिँ अब जाडो यामको मौसममा चाहिँ विशेष गरी निमोनियाले बढी सताएको निमोनियाको केसहरू आउने गर्दछ भने गाई भैँसीहरूमा चाहिँ विशेष त एकदमै धेरै दुःख दिने भनेको चाहिँ अहिले यता हाम्रो डेरीको राम्रो पकड क्षेत्र भएको कारणले चाहिँ दुधालु गाई भैँसीहरूमा चाहिँ थुनेलोको एकदमै ठुलो समस्या रहेको छ हैन। एउटै दिनमा पनि म आफू एकैजना चारवटा पाँचवटा घरमा एकै दिन पनि केस ह्यान्डल गर्नु परेको छ। थुनेलोले चाहिँ एकदम धेरै सताएको छ। अरू भनेको त नर्मल कसैको अब टेम्परेचर कम भएर ढल्ने हैन, अनि पोषक तत्त्वको कमीहरूले बिरामी हुने, अरू कारणहरूले बिरामी हुने चाहिँ त्यस्तो धेरै चाहिँ छैन। बिरामीहरू हुने चाहिँ अलिअलि हल्का फुल्का त नर्मलै हो, भइहाल्छ।
यस्तो खालको समस्या भएको किसानहरूलाई चाहिँ यस शाखाले कस्तो खालका सेवाहरू सर्भिसहरू चाहिँ दिइरहेको छ, कस्तो खालको, जस्तै हजुर आफै पुगिरहनु भएको छ होइन, यो लगायतका अन्य सेवाहरू सर्भिस के छ किसानहरूको लागि?
हजुर, यो विशेष गरी हामीले फोकस गरेको चाहिँ गाई भैँसीमा थुनेलोहरूलाई चाहिँ कसरी कम गराउन सकिन्छ भनेर जिल्लासँग पनि समन्वय गरेर चाहिँ थुनेलो न्यूनीकरण सम्बन्धी घुम्ती शिविर भनेर नै सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ हामीले दुधहरू डेरीबाटै स्याम्पल कलेक्सन गरेर टेस्ट गऱ्यौँ। त्यो यस्तो गर्दाखेरि त्यो रिपोर्ट हेर्दाखेरि चाहिँ जस्तै अब किसानलाई चाहिँ थाहा हुँदैन थुनेलो भइसकेको छ गाई भैँसीमा भनेर हैन, दुध पनि राम्रै आइरहेको हुन्छ, तर बिस्तारै बिस्तारै गर्दै उहाँहरूको नर्मलै राम्रो छ भनेर बेच्न लिएर आइरहनु भएको दुध हामीले टेस्ट गरेर हेर्दाखेरि चाहिँ 70% चाहिँ थुनेलोले चाहिँ छोइसकेको अवस्था भनौँ न, सब क्लिनिकल कन्डिसन भन्छ, त्यो कन्डिसनमा चाहिँ किसानहरूले थाहा नपाउने अवस्था रह्यो। त्यो अवस्था चाहिँ एकदम विकराल अवस्था नै रहेछ। 70%मा समस्या देखियो भनेपछि त्यसमा चाहिँ अब हामीले CMT mastitis California टेस्टबाट टेस्ट गरेर अनि समस्या देखेको किसानहरूलाई चाहिँ त्यो एउटा मलम पाउँछ मस्टिलेप भनेर, जुन लगाएपछि चाहिँ थुनेलो भएकोलाई पनि कम गराउँछ।
हजुर
अनि अर्को चाहिँ बफर अनि मिनरलहरू चाहिँ वितरण गरेका थियौँ।
हुन्छ। यो सेवा सशुल्क वा निःशुल्क के छ, के हुन्छ?
यो चाहिँ निःशुल्क नै हो।
निःशुल्क नै हो।
हजुर,
अर्को यो किसानहरूको लागि यो अनुदानका कुराहरू, अनुदानको कार्यक्रमहरू के छ यो शाखाबाट?
यो शाखाबाट चाहिँ हाम्रो अनुदानको कार्यक्रमहरू त्यस्तो खासै केही छैन। एउटा चाहिँ हामीले तपाईँको उत्पादनमा आधारित दुधमा अनुदान भनेर चाहिँ कार्यक्रम राखेका छौँ।
हजुर।
त्यो चाहिँ अब कार्यान्वयन हुँदैछ। त्यो चाहिँ कस्तो भन्छ भन्दाखेरि अहिले सूचना निकाल्दाखेरि अलि फेरि पछिल्लो महिनासम्मको पनि डाटा चाहिने भएर अब चाहिँ त्यसको अगाडि बढाउने प्रोसेसमा छौँ। किनकि अरूमा तपाईँको खोर गोठमा बनाई अनुदान दिँदाखेरि कस्तो भयो भन्दाखेरि आज यो वर्ष गोठ बनायो भने अर्को वर्ष भैँसी नपाल्ने जस्तो पनि समस्या भयो। त्योभन्दा बेटर चाहिँ मैले देखेको चाहिँ उत्पादनमै दियो भने उसले जति उत्पादन गर्यो त्यति पायो नि त, जसले गर्यो उसले पायो जस्तो छ। अनि अर्को चाहिँ हामीले जिल्लाको कार्यक्रमहरू खुल्दाखेरि चाहिँ हामीसँग दर्ता भएका फर्मवालाहरूलाई चाहिँ फोन गरेर नै बोलाइदिन्छौँ। अनि गल्छी सबैभन्दा बढी निवेदन कलेक्सन भएर गएको नै गल्छी गाउँपालिकाको नै थियो जिल्लामा पनि, अनि अनुदान पाउनेमा पनि गल्छीकै हुनुहुन्छ।
कस्तो खालको अनुदान?
दुधमा चाहिँ छैन, खोरहरू निर्माण गर्न मिल्ने टाइपकोहरू भयो, अनि त्यही संरचना रिलेटेड भयो उहाँहरूको चाहिँ।
यो कस्तो गोठ सुधारका कुराहरू
गोठ सुधारको, हजुर, गोठ सुधारको पनि भयो।
हुन्छ? अब अलिकति कर्मचारीको अभाव छ, कर्मचारी थोरै हुनुहुन्छ र तपाईँहरूले विभिन्न वडाहरूमा पनि पुगिरहनु भएको छ। सबै वडामा तपाईँहरूले चाहिँ नियमित सेवा गर्न सक्नुभएको छ कि छैन, के छ?
छैन,
जस्तै अब गल्छीमा त अब बजार एरिया पनि छ, अलिकति लेक साइड पनि छ।
हामीले यो तल्लो बेल्टमा चाहिँ अब तल्लो बेल्टको किसानहरूले चाहिँ मजाले सेवा नै पाउनु भएको जस्तो लाग्छ मलाई हैन। माथिल्लो बेल्टमा चाहिँ अब हामी पुग्न पनि अलिक गाह्रो हुने भएको, कर्मचारी अभावले पनि सेवा सुविधा उहाँहरूले पनि भने जति पनि पाइरहनु भएको छैन। अनि कतिपयलाई त अब पशु सेवा शाखाबाट यस्तो पनि सर्भिस हुँदो रहेछ है भन्ने पनि थाहा नहुन सक्छ। मलाई नै कतिजनाले भेट्दाखेरि सोध्नुहुन्छ के अरे पालिकामा गोबर जाँच्ने गरेको छ र भनेर, गोबर पनि जाँच्छौँ। र कहिलेकाहीँ अब दुधहरू घट्यो होइन, एक्कासी दुध दिइरहेको अनि दुध पातलियो भने पनि जचाउन लिएर आउन सक्नुहुन्छ। हामीले त्यो पनि सर्भिस चाहिँ प्रदान गरिरहेका छौँ।
हुन्छ, यो अर्को अघि अनुदानको कुरा पनि अलिकति भयो। यो बागमती प्रदेश सरकारले दुधमा दिने अनुदानको कुरा के हो, यसबारेमा पनि अलिकति।
बागमती प्रदेश सरकारले दिने उत्पादनमा आधारित दुधमा प्रोत्साहन अनुदान कार्यक्रम छ। पोहोर चाहिँ हामीले कलेक्सन सेन्टर सबै वडाको चाहिँ कलेक्सन गरेर किसानको खातामा नै डिपोजिट गरिदिएका थियौँ। प्रति लिटर 1.5 भन्दा पुगेन, पैसा पनि थोरै थियो पोहोर।
हजुर,
अनि यसपालि चाहिँ कलेक्सन सेन्टरबाट नभएर सहकारीबाट नै दिनुपर्ने अलिकति झन्झट गरिदिएको हो कि जस्तो पनि भएको छ। यो कार्यक्रम नि अब सूचना निकाल्नुपर्ने छ।
यस्तो खालको कार्यक्रमको लागि चाहिँ तपाईँहरूले भनेपछि सहकारीसँग चाहिँ समन्वय गरिरहनु भएको छ।
हजुर, हामीले सूचना खोलेपछि सहकारीले निवेदन पेस गर्न आउनुहुन्छ। त्यस पछाडि त्यो सहकारीमा कतिजना किसानहरू आबद्ध हुनुहुन्छ, उहाँहरूले दुध चाहिँ कति बेच्नुहुन्छ प्रति लिटर हिसाब गरेर चाहिँ अनि हामीले उहाँहरूको किसानकै नाममा चाहिँ भुक्तानी गर्छौँ।
हुन्छ, यो दुधमा दिने अनुदानको कुरा भयो। अरू पशुपालन सम्बन्धी विभिन्न अनुदानहरू हुन्छ। यो अनुदान चाहिँ किसानलाई आवश्यक पर्यो, लिन पर्यो भने उहाँहरूले चाहिँ तपाईँहरूलाई सम्पर्क कसरी गर्ने वा उहाँहरूले कसरी थाहा पाउनुहुन्छ?
अन्य अनुदान चाहिँ अब हामीले स्वीकृत वार्षिक कार्यक्रम अनुसार छ भने त कार्यक्रम अब सूचना खोलेर निवेदन कलेक्सन हामीले गरिहाल्छौँ होइन। यदि अब हामीले त्यस्तो कुनै कार्यक्रमहरू राखेको छैन तर किसानलाई आवश्यक परेको छ भने चाहिँ उहाँहरूलाई चाहिँ निवेदन लेख्न लगाउँछौँ। अनि अब शाखाकोबाट केही कार्यक्रम नभए पनि अन्त कुनैबाट पनि मिलाउन सक्नुहुन्छ है भनेर हामीले अध्यक्ष उपाध्यक्षहरूसँग पनि समन्वय चाहिँ गरिदिन्छौँ।
अर्को यो तालिमको कुरा, व्यावसायिक पशुपालनको लागि चाहिँ यो शाखाले वा गल्छी गाउँपालिकाले चाहिँ के कस्ता तालिमहरू किसानहरूलाई दिएको छ कि छैन, के छ?
हजुर, यहाँ तालिम दिने गरेको छ सर।
हजुर
हामीले मात्र नभएर तालिम व्यावसायिक पशुपन्छीलाई तालिम चाहिँ शाखाबाट मात्रै नभएर हामीले पशु सेवा तालिम केन्द्र काठमाडौँ ललितपुरबाट पनि पोहोर साल 5 नम्बरमा दिएका थियौँ।
हजुर,
अनि त्यस पछाडि उद्योग शाखाबाट पनि बाख्रा पालन सम्बन्धी तालिम 4 नम्बरमा पनि चलाएका थियौँ। अनि यसपालि चाहिँ हामीले शाखाबाट नै हामीले एउटा वर्षको एकचोटि घुम्ती शिविर गर्ने गरेका छौँ, किनकि सबै वडामा कर्मचारी अभावको कारणले सबै सेवा सुविधा दिन नसके तापनि वर्षको एकचोटि भए पनि नामले जुगाको औषधि चाहिँ वितरण गरौँ न, अब जनतालाई पनि जानकारी त दिउँ न होइन, यस्तो पनि सेवा सुविधा चाहिँ पालिकाबाट दिइराखेको छ भनेर शिविर सञ्चालन गर्छौँ। त्यही शिविर बोलाएकै व्यक्तिहरूलाई चाहिँ जम्मा गरेर उहाँहरूलाई औषधि कसरी खुवाउने, कहिले खुवाउने त्यो बेसिक कुराहरू सिकाउनलाई चाहिँ एक दिनको तालिम सहित त्यो मोडलमा चाहिँ डिजाइन गरेर जाने प्लानमा छौँ हामी।
हुन्छ। अब तालिम लिएका कृषकहरूको प्रतिक्रिया चाहिँ यसमा के छ? अनि जति तालिम लिएका कृषकहरूको जुन सक्सेस सफलताको कुराहरू चाहिँ के छ? उहाँहरू अगाडि बढिरहनु भएको छ कि तालिम लिएपछि अझ पशुपालनको क्षेत्रमा उहाँहरूले अझ राम्रो प्रगति गर्नुभएको छ कि के छ यहाँ यो शाखाको नजरबाट हेर्दा?
हाम्रो शाखाकोबाट नजरबाट हेर्दा चाहिँ कतिपयले बेसी कुराहरू पनि थाहा नपाएको अवस्था र तालिम पश्चात उहाँहरूले व्यावसायिक रूपमै धेरै नपाले पनि दुई चारवटै पाल्नेले पनि ए यस्तो त हामीलाई थाहा थिएन, बल्ल थाहा पायौँ, ल यस्तो गर्नुपर्ने रहेछ भनेर जस तालिम लिए पश्चात केही न केही इम्प्रुभमेन्ट भएको छ होइन। अनि कहिलेकाहीँ जिल्लाबाट अनि माथि सङ्घीय कार्यालयहरूबाट पनि तालिमको लागि माग गर्नुहुन्छ। हामीले व्यावसायिक किसानहरूलाई पनि मिलाएर चाहिँ पठाउने पनि गरेका छौँ। अझ एक हप्ते तालिमहरू पनि हुन चलेको बेलामा चाहिँ
हुन्छ, अब किसानलाई बजारमा पहुँच बढाउनको लागि चाहिँ यो शाखाको गल्छी गाउँपालिकाको चाहिँ के छ प्रयासहरू?
यस्तो छ। त्यसको चाहिँ अब हामीले एक बजारको रेट के कस्तो चलिरहेछ होइन, अनि प्रायःजसो हाम्रो भूमिका बजार किसान र बजारको त्यस्तो धेरै जोड दिनुपर्ने यस्तो गाह्रो पनि छैन जस्तो लाग्छ। किसानहरू आफै पसलमा नै, मासु पसलमा नै ल्याएर खसी जोखेरै बेचिरहनु भएको छ, त्यस्तो समस्या छैन।
व्यावसायिक कुखुरा पालनको कुरा।
व्यावसायिक कुखुरा पालनको हकमा चाहिँ अब हामीले उहाँहरूले चाहनुभयो भने परामर्श सेवाहरू चाहिँ प्रदान गरिरहेका छौँ, प्राविधिक सेवाहरू प्रदान गरिरहेका छौँ। अर्को हाम्रो आर्थिक र यो डिस्पेन्सरी सेवा चाहिँ उहाँहरूलाई उपलब्ध गराउन सकिँदैन, किनकि ब्रोइलर होइन लेयर्स कुखुराहरूमा चाहिँ अब भ्याक्सिनहरू टाइम टु टाइम चाहियो होइन, अनि त्यस पछाडि औषधिहरू पनि अलि धेरै महँगो हुने, त्यसमा चाहिँ अलि सपोर्ट गर्न गाउँपालिकाको आर्थिक स्थितिले पनि नधान्ने जस्तो होइन, किनकि हामीलाई शाखालाई नै पैसा कम दिएको हुन्छ, त्यही भएर चाहिँ त्यसमा चाहिँ छैन हामीले त्यस्तो धेरै सपोर्ट गरेको, तर परामर्श आर्थिक सपोर्ट त छँदैछ।
हुन्छ, अब यो शाखा पशु सेवा शाखाले यो चालु आर्थिक वर्ष लगायत अघिल्ला वर्षहरूदेखि नै गरिरहेका राम्रो प्रयासहरू जुन चाहिँ भन्न लायक छन्, यो चाहिँ राम्रो काम गऱ्यौँ है, यो चाहिँ गजब काम गऱ्यौँ है भन्ने खालका कार्यक्रमहरू के के छन् सरसर्ती?
यसमा मेन त हाम्रो प्राविधिक सेवा नै रहेको छ। अर्को भनेको चाहिँ अनुदानमा, उत्पादनमा आधारित दुधमा अनुदान कार्यक्रम, जसले उत्पादन गरेर डेरीमा बेच्यो उसले पायो होइन। अनि अर्को भनेको चाहिँ यो सामुदायिक कुकुर बन्ध्याकरण कार्यक्रम, जसले चाहिँ अब भनौँ न मान्छेलाई टोक्ने, त्यस पछाडि गाई भैँसीलाई टोक्ने कुकुरहरूको, भुस्या कुकुरहरूको सङ्ख्या चाहिँ कम गर्दै लगेको छ। अनि यसलाई चाहिँ अब हाम्रो 2030 सम्म चाहिँ कुकुर, त्यही सामुदायिक कुकुर बन्ध्याकरण कार्यक्रम पनि राम्रोमा पर्छ, प्रभावकारी पनि छ यसको।
हुन्छ, अब हामी अन्तिममा पनि आइसकेका छौँ। अन्य धेरै विषयमा विषयगत रूपमा अन्य विषयहरूमा पनि कुराकानी गरौँला। आज हामी समग्रमा धेरै विषयहरूमा छोटो छोटो कुराकानी गऱ्यौँ। अन्तिममा सम्पूर्ण कृषकहरूलाई, सम्पूर्ण किसानहरूलाई, पशुपालक किसानहरूलाई चाहिँ यस शाखाको तर्फबाट के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ?
अन्तमा गल्छी गाउँपालिकाका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, व्यावसायिक कृषकहरू सम्पूर्णमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेन हाम्रो पशुपन्छी उत्पादनमा चाहिँ सरसफाइमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ होइन। हामीले तालिममा नै सिकाइराखेका हुन्छौँ, कतिजनाले सिक्नुहुन्छ, हुन्छ गर्छु पनि भन्नुहुन्छ, तर गर्नुहुन्न। सरसफाइ गरेनौँ भने त्यहाँ समस्या चाहिँ सिर्जना हुन्छ। जस्तै थुनेलोको एकदमै धेरै समस्या आउँछ। थुनेलो रोगलाई पनि हामीले नियन्त्रण गर्न सक्छौँ। हामीले चाहिँ दुध दुहुने बाल्टिनहरू, त्यस पछाडि आफ्नो हातमा भएका नङहरू पनि काट्नु पर्यो होइन। हतारै भयो, आज हतार छ, अब माटो अलिअलि पानीले यसो पखालेको जस्तो गरेर पनि दुध नदुनु भन्न चाहन्छु होइन। सरसफाइमा एकदम धेरै ध्यान दिनु पर्यो। सरसफाइमा जस्तो आफ्नो शरीरलाई तपाईँले जति माया गरेर चाहिँ केयर गर्नुहुन्छ नि, त्यति नै केयर गाईबस्तुलाई गर्नुभयो भने सायद धेरै समस्याहरू आउँदैन। अनि अरू चाहिँ तपाईँहरूलाई केही समस्या पर्यो भने सम्झिनु होला, हामी सदैव तयार छौँ यहाँहरूको सेवाको लागि। हस्।